हेलो साथी हो, नमस्ते, जोजोलप्पा। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा है। सो अहिले चाहिँ बुवा हल्का हैन स्कुटी सिक्ने अरे हो। ल आयो, पहिला एकपल्ट सिकाएको थियो हो, निकै लामो ग्याप भयो। बुवा सिक्ने अरे स्कुटी। ल उयो ब्रेक थिच्नु, यतापट्टिको। अब त्यो स्टार्ट ऊ अन गर्नु त, माथिपट्टिको स्विच। अब ल अब उयो ब्रेक छोड्नु। ए बिस्तारै, ए बिस्तारै। अब एक्सिलेटर चलाउनु न, उतापट्टिको एक्सिलेटर। बिस्तारै। सिधा स्ट्रिङ चाहिँ सिधा राख्नु न। आयो लु सिकाउनु त बुवालाई, सुम एकछिन सिकाउनु त बुवालाई। एकछिन म त्यहाँ भिडियो गर्ने ऊ माथि।
छोड्न त म आफै सिक्छु नि।
आम्मामा आफै सिक्छ अरे, लडाउनु चाहिँ होइन नि, हो नि।
लड्छ नि।
यस्तो यस्तो गर्दै ओह्रालो जानु नि बिस्तारै।
सो गाइस, म चाहिँ तपाईँहरूलाई के देखाउनु ल्याएको भन्दाखेरि चाहिँ होइन, एकदमै यहाँ कस्तो दामी फुल फुलिरहेको छ हो हाम्रो गाउँमा, वाइल्ड फ्लावर्स। अझै हेलो भनिदिनुहोस्, हेलो भनिदिनु। लु जाऊ बोल्दै। लु लु गाइस, म चाहिँ होइन यहाँ सेतीलाई, बिलोचनालाई होइन, हो बिस्तारै एक्सिलेटर चलाउनु भन्नु, नालीमा हाल्छ है त्यहाँ।
हेलो गाइस, नमस्ते।
अब चाहिँ उसले होइन, उसले यहाँ अब के के भन्छ होइन, यहाँ देखाउँछ होइन, अन्त उसले भ्लग कन्टिन्यू गर्छ है त। लु लु लु
हेलो गाइस, आज चाहिँ फुल फुलेको छ
अब बोल्नु पऱ्यो नि अरू कुरा पनि। अन्त
त्यति। अन्त यस्तो फुलको बिचमा यस्तो छ मुना चिता। अन्त यहाँ पनि मुना चिताको बाबाले स्कुटी सिक्नुहुँदैछ।
चप्पल पनि यहाँ खोलायो त, चप्पल लगाएर कहाँ हुन्छ त? चप्पल ल्याइदिन्छ ऊ। आयो
हामी एकजना एलिजा के एन्ड्रु आउँदैछ। है, समाति मात्र
आइलिजा के एन्जोर। ए सिधा राख्नु न स्ट्रिङ चाहिँ सिधा। आयो छोड्दिन। ए ए अझैको ओ अझैको घरमा पुऱ्याउँछ है। अझैको घरमा हाल्छ है त्यहाँ मेरो स्कुटी। ए बिस्तारै। ल त जाउँ अब। ल ल ल त गाइस, कम विथ मी है, म तपाईँहरूलाई देखाउनु चाहँदछु है यहाँको आज अहिलेको सिजनको वाइल्ड फ्लावर्स होइन, जुन चाहिँ हामीले होइन पहिला चाइल्डहुडमा है यस्तो कानमा कुण्डले फुल भनेर होइन लगाउँथ्यो, खेल्थ्यो होइन, कानमा लगाउँथ्यो यो चाहिँ होइन। सो यस्तो छ तपाईँहरूको। सो यहाँ छ होइन, यति देखाइदेऊ, त्यहाँ छ हो। अन्त अझै आउनुहोस्, अझै देखाउनेवाला छु। एकदमै यो पालि चाहिँ नि होइन एकदमै दामी, एकदमै दामी फुलेको छ। लास्ट इयर चाहिँ त्यस्तो खास फुलेको थिएन है, योपालि चाहिँ दामी फुलेको छ होइन। सो यो चाहिँ हाम्रो टार हो, हाम्रो गाउँको टार भन्छ यो ठाउँलाई होइन। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ फुलिरहेको छ हो, यहाँ यतिको फुलेको छ। पहिला त एकदमै पुरा रिल्स बनाएको थिएँ, बनाउँथेँ होइन, तर योपालि मैले त्यस्तो रिल्स बनाएको थिइनँ, सिधै भ्लगमै देखाइरहेको छु तपाईँलाई। किनभने तपाईँहरूलाई एउटा इन्फर्मेसन है, मैले चाहिँ लाइक इन्स्टाग्राम र फेसबुक होइन दुइटै डिएक्टिभेट गरेको छु, किनभने म सोसियली इनएक्टिभ हुन चाहन्छु। जस्ट मैले वाट्सएप र युट्युब मात्रै राखिरहेको छु, किनभने अब युट्युबमा त्यस्तो च्याटहरू केही हुँदैन, हामीले डेली पोस्ट गर्नु पर्दैन। हुनु त लाइक हामीले भ्लग हालिबस्नुपर्छ, तर भए पनि है अब एकोर्डिङ टु my mood है हाल्छु म युट्युबमा भ्लग चाहिँ होइन। हुनु चाहिँ खास कन्टिन्युस हुनुपर्छ, बट स्टिल है जो जतिले पनि धेरै माया दिनुभएको छ, ओह्रालो होइन यसरी राख्नुपर्छ ल। अन्त जो जतिले पनि माया गरिदिनु भएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन। किप लभिङ, किप सपोर्टिङ होइन। सो कम तपाईँलाई हेभन देखाउनु गइरहेको छु हाम्रो गाउँको सानो। So here comes our heaven, small heaven. So यहाँ देऊ त तिमी my camera. So उसले नै हाम्रो होइन मेरो फोन होल्ड गरिरहेको थियो। सो देख्नु सक्नुहुन्छ एकदमै दामी फुलेको छ योपालि है। पहिला मैले रिल्सहरू पनि बनाएको थिएँ होइन, याद आयो मलाई के त्यो पलहरू, फोटोसुटहरू गरेको थिएँ, रिल्स बनाएको थिएँ होइन। सो योपालि चाहिँ एकदमै फुल चाहिँ किल्चिनु पनि मन पर्दैन हो मलाई चाहिँ, एकदमै यहाँ माथि उभौँ न है ढुङ्गामा। सो वरिपरि फुलेको छ है, एकदमै दामी फुल। ओ वरिपरि देख्नु सक्नुहुन्छ तपाईँले। हेर्दा हेर्दै 5 मिनटको भइसकिसक्यो हो। हाम्रो काली हुन चाहिँ सेती छ, तर काली हो है,
म चाहिँ सेतै छु। खास मेरो नाम सेती हो।
होइन ल सेती चाहिँ बिलोचना होला, प्लिज तिम्रो नाम चाहिँ बिर्लोचना होला, बिर्लोचना हो।
होला होला, खास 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 निकनेम हुन्छ।
नक्कली कम्ताको नक्कली छ, खराएको जस्तो दाँत छ, देखाइदियो त यहीँ गर त।
होइन हो।
सो यस्तो छ है गाइस, हाम्रो गाउँमा चाहिँ एकदमै रमाइलो भइरहेको छ होइन यो पलहरू। अन्त यहाँ माथि चाहिँ रोड बनिँदैछ एकदमै, अहिले चाहिँ अलिक होइन राम्रो भइकन आएको छ रोडहरू है। अब किनभने कार्पेटिङ हुँदैछ बिस्तारै बिस्तारै, सो कार्पेटिङ भयो भने चाहिँ दामी हुन्छ। हाम्रो स्कुटी होइन एकदमै यो रोडको कारणले गर्दाखेरि चाहिँ होइन पुरा लाइक बिग्रिसक्यो, कतिपल्ट बिग्रियो, सर्भिसिङ गर्यो होइन। तर अब चाहिँ है रोड बनिसकेपछि दामी हुन्छ है, चकाचक हुन्छ। सो यति नै हो। हाम्रो बुवाहरू कता पुग्नु भएछ हेरौँ है त। दिदीले बुवालाई उयो गर्दैछ होइन, इन्स्ट्रक्ट गर्दैछ, हेरौँ है त। पर पुरा घुमाउँदो रहेछ यहाँ त। जाऊ सेती अझ धम्बाको यसमा पछाडि सिटमा बस्यो किन?
भन्दैन नि, डर लाग्छ नि।
किन किन डर लाग्छ? मसँग त डराउँदैन त अन्त।
तपाईँ त लडाउँदैन नि।
आछि धम्बा झन् मभन्दा अग्लो छ, किन लडाउँदैन धम्बाले झन्?
तपाईँ
हँ कसो के त्यो चाहिँ के गरेको
यसरी टेकेको नि।
कसले? म पनि त्यसरी टेक्छु त अन्त। अँ अँ
ल।
अलिकता है लाग्छ है।
अलिकति चाप्नु नि, अलिकति घुमाउनु छैन हौ।
त्यति त म भिडियो गर्छु न। यहाँ चाहिँ मुलातिर सिकाउनु जानुहुँदैछ। एन्जु सबैजना भएर सिकाउँदैछ। एकदम पैसा। छिटो छिटो जानुपर्छ। तल अनि रोड बनाएको छ, दामी दामी रोड छ। यहाँ एउटा बाइक छ।
कहाँ लाउने? अलिक एक्सिलेटर चलाउनु। अलिक।
अनि एउटा
ए हो, कहाँनिर
मैला छ कि तल जाऊ भनेको कि के हुँदैन भने
ए कता उता लगेको सिधा भयो। अब म जाने।
भयो।
सो गाइस अब चाहिँ म घर जान्छु हो। बुवा यतिकै सिक्दै गरोस् ल। जाऊ।
बाई बाई गाइस, आजको लागि यति। हाल्न म स्कुटी चलाउन भोलि पर्सि भेट्छु।
के भनेको त्यस्तो चाहिँ? ल ए भएको त्यो स्विच अन अफ गर्नु, स्विच त्यो माथिको।
अझै भनेको हुने
यसो
अब यहाँ मुनि स्ट्यान्ड अझै। भयो ढुक्कै।
जाउँ न, हामी जाउँ न।
कहाँ जान्दैन,
Please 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 please.
ढुक्क भयो होला।
गाइस, अब चाहिँ हामी घुम्न जाने।
तिमी सिक्यो पनि त आउने।
ल त गाइस अहिले चाहिँ कुखुराको खुट्टा मेरिनेट गर्दैछु। तिनवटा मात्रै छ है। आमाले यहाँ अचार पिस्नु हुँदैछ, टमाटर र के हो लसुन अचार खाँदैछु पिच्चर। अहिले त फ्राई गर्नु आँटेको, मेरिनेट गरिकन। ल त गाइस कुखुराको खुट्टा चाहिँ डढेर कालो भइसकेको छ यार। आयो उताबाट यस्तो छ। अचार दामी बनाउनु भएको छ आमाले, यहाँ पनि अड्छ। ल त ट्राई गरिदिउँ न त है डढेको खुट्टा। ऊ माथि माथि मात्र डढेको छ। पाक्यो कि पाकेन? ल त गाइस म चाहिँ अब खाना खानु गइरहेको छु है। हाम्रो बस्तीमा चाहिँ यस्तै हो है, सिम्पल खाना होइन। के पो भन्छ, सिमी र आलुको झोल अनि अचार है। कुखुराको खुट्टा खाइसकेर अब खाना खाएको नि त हो। बुवाले चाहिँ खाइसक्नु भयो, अरूहरूले खानु भएको छैन हो। अब म खाँदैछु है। चियर्स। जे होस् अचारसँग जोड रुच्छ खाना, यो पनि पिसेको अचार। तपाईँहरूले घरमा हुँदाखेरि चाहिँ प्रायः भ्लग है मेरो यही ज्याकेटमा मात्रै देख्नुहुन्छ है। हुनु चाहिँ मेरो अरू ज्याकेट पनि छ कि, तर मलाई यही कम्फर्टेबल लाग्छ। यो र अर्को छ नि अलिकति डार्क ग्रे भएको, यो र त्यो मात्रै कम्फर्टेबल लाग्छ, मजा लाग्छ हो। त्यही भएर प्रायः यही मात्रै लाउँछ, नभएको चाहिँ होइन छ, तर के गर्नु है, यस्तै छ जिन्दगानी। बेलुका अलिक कम्ती खानु पर्नेछ, निकै मोटाएको छु कि अलिक, त्यही भएर अलिकति अब कम्ती खानुपर्ने भयो। अलिक मोटाउँदा पनि टेन्सन हुँदो रहेछ नि त, प्यान्टहरू हुँदैन रहेछ हो, स्पेसली भुँडी लाग्दो रहेछ हो। गालाहरू त केही छैन, ठिकै छ, गालाहरू ठिकै छ यतिको हो, तर अब भुँडीहरू लाग्यो भने चाहिँ प्यान्टहरू पनि त्यस्तो सुहाउँदैन रहेछ हो। मेरो स्पेसली प्यान्टहरू होइन अब सानो कम्मरको छ नि त, 27 28 को, अस्तितिर चाहिँ अब लाइक 27 लाउँथेँ, अहिले चाहिँ अब अलिक त्यो टाइट हुन्छ कि तिनीहरू पनि, त्यही भएर यस्तो आर्म्सहरू पनि अलिक ठुलो ठुलो भएको छ। मेरो प्रायः लुगा एक्स्ट्रा स्मल साइजमा हुन्छ हो, त्यही भएर सुहाउनै छोडिसकेको छ म अलिकति मोटाएर। अब चाहिँ अलिक एक्सर्साइज जिमहरू गर्नुपर्छ जस्तो छ। अब जिमले मलाई बोलाउँदैछ है गाइस। अस्तितिर चाहिँ लुते हुँदाखेरि चाहिँ मोटाउस् मोटाउस् जस्तो हुन्थ्यो, अहिले मोटाउँदा त टेन्सन पो लाग्दो रहेछ। अलिकति अचार थपिङ, मिठो भयो।